नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। दर्शकवृन्द, देशमा लुटको राज छ यति बेला। हरेक क्षेत्रमा लुट नै रहेको छ। वाइट बडी काण्ड होस् वा बालुवाटार काण्ड, सुन काण्ड होस् वा एनसेल काण्ड, राज्यको सम्पत्ति जसले संरक्षण गर्नुपर्ने हो उसकै नेतृत्वमा लुट भइरहेको छ। हाम्रो देश यस्तो देश भइरहेको छ जहाँ खरदार र सुब्बा भ्रष्टाचारमा समातिँदा निकै ठुल्ठुलो समाचार बन्छ, तर नीतिगत रूपमै राज्यको खरबौं सम्पत्ति झ्वाम पारेको भने हामी पत्तो नै पाउँदैनौँ। नीतिगत रूपमा अर्बौंको सम्पत्ति झ्वाम पार्ने अरू कोही नभएर नीति निर्माताहरू नै रहेका छन्, जसलाई तपाई हामीले नै भोट हाली जिताएर पठाएका थियौँ। हामी सबै उस्तै नै हुन् भन्न खोजेका होइनौँ, तर राज्यको धनमाथि यसरी ब्रह्मलुट भइरहँदा पनि चुपचाप बस्नुले भने पक्कै पनि ठूलो आशंका उब्जाएको छ। झन्डै 6 अर्ब वाइट बडीको कहाँ गयो, 18 अर्ब एनसेलको कहाँ गयो? बालुवाटारको जग्गा हत्याउन खोज्ने अहिले पनि आफ्नो पदमा ससम्मान विराजमान छन्। सुनकाण्डका ठूला माछा यति बेला कहाँ छन् प्रधानमन्त्रीज्यू? सुखी नेपाली समृद्ध नेपालको ब्रान्डमा के जनतालाई लुटी मात्र रहने? सरकार जनताको कि केही स्वार्थ केन्द्रित समूहको मात्र हो? विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान अर्थात् तथ्य विश्लेषणमा आज हामी सार्वजनिक खरिद नियमावलीको नवौं संशोधन, चल्ला मार्ने अनि अन्डा फाल्दै कृत्रिम रूपमा नै कुखुरा र अन्डाको मूल्य वृद्धि गर्ने व्यापारिक समूह अनि एमसीसी सहयोग के नेपालको हितमा छ, त्यसको पनि विश्लेषण गर्दैछौँ। दर्शकवृन्द, आजको पहिलो प्रस्तुतिमा यहाँहरूलाई हामी सार्वजनिक खरिद नियमावलीको नवौं संशोधन जुन भएको छ त्यो आफैमा एउटा नीतिगत भ्रष्टाचारको गतिलो उदाहरण हो। वैशाख यता नै 4 पटक संशोधन भइसकेको छ। त्यो पनि आम जनताको लागि होइन, केही ठेकेदारहरूको स्वार्थ पूर्ति गर्नको लागि पटक पटक नियमावली संशोधन भइराखेको छ। सुरुमा यो रिपोर्ट देखाउँछौँ। केपी ओली नेतृत्वमा सरकार गठन भएपछि सरकार र नागरिकको संयुक्त आकांक्षा थियो पूर्वाधार निर्माणमा तीव्रता। प्रधानमन्त्रीको पटक पटकको निर्देशन होस् वा गृहमन्त्री रामबहादुर थापाको कारवाही अभियान, जनतामा छुट्टै आशा पलाएको थियो अब निर्माणमा विलम्ब हुने छैन। विलम्ब गर्ने ठेकेदार होस् वा कर्मचारी संयन्त्रकै व्यक्ति, सरकार उनीहरूप्रति कठोर हुँदैछ। तर जनताको यो आशा धेरै समय टिक्नै पाएन। जब सरकार नै ठेकेदारको ठगीको संरक्षक भयो, जनतामा जागेको आशा यति बेला निराशामा परिणत भइसकेको छ। किनकि सरकारका पछिल्ला निर्णयले सरकार पनि ठेकेदारकै स्वार्थ पूर्तिमा लागेको प्रष्ट हुन्छ र त्यसकै गतिलो उदाहरण हो सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधन। आखिर सरकार किन यसरी पटक पटक नियमावलीको संशोधन गरिरहेको छ त?
निर्वाचन खर्चको अपारदर्शिता, चाँडै धनी बन्ने लोभ र धनी बनिसकेपछि सत्ता र शक्तिमा हालीमुहाली गर्ने सोच र त्यो सत्ता र शक्तिबाट बाहिर निक्लिनुपर्छ कि भन्ने डर, भनेपछि सत्ता र शक्तिमा हुँदै अलिकति लिइहालौँ भन्ने हिसाब र जहाँ निर्वाचनको स्वच्छतामा प्रश्न उठ्न थालेको छ त्यसले विश्वसनीय नेतृत्व दिँदैन। निर्वाचन विश्वसनीय भयो भने विश्वसनीय हुन्छ। निर्वाचन खर्चको अपारदर्शिताले कमिसनमुखी वा भ्रष्टाचारको प्रवृत्तिलाई र कुशासनलाई बढावा दिन्छ। यो एक प्रकारको राजनीतिक संरक्षण हो जसलाई अङ्ग्रेजीमा क्लिप्टोक्रेसी भनिन्छ। तपाईँको समयले दियो भने this is not only corruption, this is kleptocracy, अर्थात् राज्य संरक्षित लुट। त्यसैले कारण के हो भने आफूले गरेको खर्चको शोधभर्ना पाउने घुमाउरो शैली हो।
हो, सरकारले निर्माण व्यवसायीकै दबावमा वैशाख यता नै 4 पटक नियमावली संशोधन गरिसकेको छ। सरकारले यसअघि वैशाख 30, जेठ 23 र साउन 16 मा पनि निर्माण व्यवसायीकै आन्दोलनको परिणाम स्वरूप नियमावली संशोधन गरेको थियो। नियमावलीको पछिल्लो संशोधनले एकातिर नियमनकारी निकायको प्रभावकारितालाई न्यूनीकरण गरेको छ भने अर्कोतिर संशोधनले ठेकेदारलाई पनि निर्माण समयमै सम्पन्न गर्न बाध्य पार्न सक्ने छैन। अब तोकिएको अवधिभित्र काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीले क्षतिपूर्ति नतिरी नै म्याद 1 वर्ष थप गर्न पाउने व्यवस्था गरिएको छ। यदि ठेकेदार कम्पनीले म्याद थपको लागि निवेदन दिएको 60 दिनभित्र पनि समय थपिएन भने कार्यालय वा आयोजना प्रमुखलाई नै कारवाहीको व्यवस्था पनि गरिएको छ। जबकि पहिले निर्माण तोकिएको समयमा सम्पन्न नगरे ठेक्का रकमको 10% हर्जना तिर्नुपर्ने थियो। त्यस्तै विशेष कारण देखाएर मन्त्री परिषदले अब ठेक्काको म्याद थप 1 वर्ष बढाउन सक्नेछ। नियमावली संशोधनसँगै करिब 2200 रुग्ण ठेक्काको काम अब छिटो छरितो हुने सरकारले दावी गरे पनि पूर्व प्रशासक भने यो नीतिगत लुट भएको र यसले निर्माणमा नकारात्मक असर गर्ने चिन्ता व्यक्त गर्छन्।
र यसले समयमै निर्धारित समयमा काम पुरा नगर्ने, म्याद थप गर्दै जाने, भाँसिएका पुलको पनि म्याद थप गर्ने, समयमा काम नगर्ने मान्छेको पनि म्याद थप गर्ने भन्ने यो एक प्रकारको संरक्षण, शासकीय शक्तिको संरक्षण प्राप्त गर्नका लागि त्यो नियमावलीको पछिल्लो संशोधनबाट मुलुकको विकास निर्माणमा संलग्न हुनुपर्ने एउटा वर्ग जसले देशभक्तिपूर्ण सोच राख्नु पर्थ्यो, त्यो देशभक्तिपूर्ण सोच राख्नुको सट्टा आफ्नो पेसागत निष्ठाभन्दा बाहिर गएर काम गरेको देखिन्छ।
यस्तै अब निर्माण व्यवसायीले टेन्डर भर्नु अघि नै लाइन अफ क्रेडिट पेश गर्नुपर्ने छैन, तर जानकार भन्छन् सरकार एकपछि अर्को गर्दै व्यवसायीको इसारामा नाचिरहेको छ। निर्वाचनको समयमा राजनैतिक दलका नेता जिताउन व्यवसायी दलमा लगानी गर्ने र सरकारमा पुगेपछि आम नागरिकको आकांक्षालाई लत्याउँदै व्यवसायीकै स्वार्थपूर्ति गर्न नेता प्रतिबद्ध हुनु निकै दुखद हो।
अहिले जुन नियमावलीको संशोधनको कुरा आएको छ, यसले नेपाल कतै नरम राज्यतिर गइरहेको त होइन, जहाँ नरम राज्य भनेको गुन्नार मिर्डलको सफ्ट स्टेट जस्तै यहाँ जसको जता शक्ति छ उसैको इन्ट्रेस्टमा एउटा नेक्ससभित्र रहेर एउटा खास वर्गलाई प्रोत्साहित गर्ने र राज्यको सर्वोपरि हित र नागरिकको सर्वोपरि हितभन्दा एउटा वर्ग विशेषको हितलाई राज्यद्वारा नै प्रोत्साहित गर्ने प्रकारले नियमावली संशोधन भएर आइरहेको देखिन्छ। यसले तपाईँले त ठेकदारको मात्रै कुरा गर्नुभयो, म के भन्छु भने सार्वजनिक खर्च पुनरावलोकन आयोगले यसभन्दा अगाडि दिएका सुझाव, महालेखा परीक्षकले औँल्याएका सैद्धान्तिक स्पष्टताका बाटाहरू र आर्थिक पारदर्शिताका लागि राज्यले अवलम्बन गर्नुपर्ने कुराहरूसँग यो नियमावली संशोधन पटक्कै मेल खाँदैन।
आजको अवस्था आउनुमा राजनैतिक ओतमा आफ्नो धन्दा चलाउने ठेकेदारको पहुँच सिधै नीति निर्माण तहमा हुनु नै हो। ठेकेदारका नामी वकिल यतिबेला प्रधानमन्त्रीको किचन क्याबिनेटमा नै रहेको बताइन्छ। उता ठेकेदारकै रूपमा परिचित धनबहादुर बुढा, जीपछिरिङ लामा, हरिनारायण रौनियार, मोहन आचार्य, प्रेम तुलाचन त यतिबेला प्रतिनिधि सभामा नै छन् भने नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी हुन् र प्रचण्डकै चुनावी प्रतिस्पर्धी राप्रपाका नेता विक्रम पाण्डे। सरकार जुनसुकै दलको बने पनि नीति निर्माण तहमा ठेकेदारको पहुँच यो हदसम्म छ कि उनीहरू सजिलै सरकारलाई आफ्नो इसारामा नचाउन सक्छन् र नीतिगत रूपमै भ्रष्टाचार गर्ने बाटोलाई खुल्ला गर्छन् र ठेकेदारकै स्वार्थपूर्तिका लागि सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन त्यसकै गतिलो प्रमाण हो।
जसले गर्दा नेता र व्यवसायी त मालामाल भएका छन्, तर त्यसको मूल्य आम नागरिकले चुकाउनु परेको छ।
संस्थागत भ्रष्टाचार मौलाउँछ है, आफन्त पुँजीवाद उकालो लाग्छ, जसलाई क्रोनी क्यापिटलिजम भनिन्छ। र यो नेक्सस जुन छ त्यो नेक्ससले अहिले नै हेर्नुभयो भने पनि राष्ट्रिय गौरवका अधिकांश आयोजनाको जुन प्रगति कम छ, पुँजीगत खर्चको जुन गिर्दो अवस्था छ, त्यसमा सकारात्मक परिवर्तन नियमावली संशोधनले ल्याउँदैन।
जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै एक रिपोर्ट भन्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागद्वारा सञ्चालित 2076 करोड बराबरका 906 ठेक्का सम्झौता बापत ठेकेदारले 414 करोड पेस्की लिए, तर काम समयमा सम्पन्न गरेनन्। सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागद्वारा सञ्चालित 693 करोड बराबरका 442 ठेक्का सम्झौता बापत ठेकेदारले 139 करोड पेस्की त लिए, तर काम समयमा सम्पन्न गरेनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत सिँचाइ विभागद्वारा सञ्चालित 1866 करोड बराबरका 235 ठेक्का सम्झौता बापत ठेकेदारले पेस्की स्वरूप 373 करोड त लिए, तर समयमा काम सम्पन्न गरेनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित 660 करोड बराबरका 97 ठेक्का सम्झौता बापत ठेकेदारले 132 करोड पेस्की त लिए, तर समयमा काम सम्पन्न गरेनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत नै नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित 3843 करोड बराबरका 91 ठेक्का सम्झौता बापत ठेकेदारले 769 करोड त लिए, तर काम समयमा सम्पन्न गरेनन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नागरिक उड्डयन प्राधिकरणद्वारा सञ्चालित 727 करोड बराबरका 37 ठेक्का सम्झौता बापत ठेकेदारले 145 करोड त लिए, तर समयमा काम सम्पन्न गरेनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत नेपाल टेलिकमद्वारा सञ्चालित 1546 करोड बराबरका 23 ठेक्का सम्झौता बापत ठेकेदारले 309 करोड त लिए, तर समयमा काम सम्पन्न गरेनन्। खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल निकास विभागद्वारा सञ्चालित 390 करोड बराबरका 17 ठेक्का सम्झौता बापत 78 करोड त ठेकेदारले लिए, तर समयमा काम सम्पन्न गरेनन्। हुन त यो तथ्याङ्क 2075 माघको हो, तर अवस्था आज पनि त्योभन्दा फरक छैन। आज पनि ठेकेदारको बदमासी, कर्मचारी र राजनैतिक नेतृत्वको कमिसन लोभ र अन्तर सरकारी समन्वयको अभावका कारण खर्बौंका योजना अलपत्र छन्। देशमा सरकारले ठेकेदार र कर्मचारीको बदमासीलाई कानुनी दायरामा ल्याई आफू पनि जिम्मेवार बन्नुपर्नेमा मिलिजुली राज्यको सम्पत्ति झ्वाम पार्ने कायदाको नेतृत्व गर्नु निकै दुखद हो। दर्शकवृन्द, आजको दोस्रो प्रस्तुतिको रूपमा हामीले एमसीसीलाई लिएका छौँ र एमसीसीको सन्दर्भमा जसरी पछिल्लो समय बहस निकै पेचिलो बनिराखेको छ र अमेरिकी राजदूतावासले त पछिल्लो समय एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीकै एक अङ्ग भएको भनेर एक अमेरिका अधिकारीले बोली पनि सकेका छन्। यसै सन्दर्भलाई समेटेर हामीले एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट प्रस्तुत गर्छौँ र रिपोर्टपछि एउटा विश्लेषणात्मक संवादसहित हामी पुनः उपस्थित हुनेछौँ। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन। प्रधानमन्त्री केपी ओलीले एक टेलिभिजन अन्तर्वार्तामा भनिसकेका छन् कि अहिले चलिरहेको संसदको अधिवेशनबाट नै एमसीसी पारित हुन्छ। तर नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड हुन् वा अर्का नेता देव गुरुङ अनि भीम रावल नै किन नहुन्, एमसीसीको यति बेला उनीहरू चर्को आलोचना गरिरहेका छन्। हुन त बीआरआई र आइपिएसको तानातानमा एमसीसी परिरहेको बताइएको छ भने अर्कोतिर यही विषयलाई लिएर राष्ट्रवादी कोणबाट पनि बहस भइरहेको छ, जसले गर्दा नेकपाकै नेताहरू यति बेला सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। के एमसीसीको यो हदसम्म आलोचना हुनुपर्ने हो?
अनि यो विवादलाई म चाहिँ जानेर बुझेर शब्द प्रयोग गर्दाखेरि मूर्खतापूर्ण नै भन्छु। किनभने नेपालको नीति विधि यहाँसम्म कि संविधान, राजनैतिक पद्धति सबै कुरामा चाहिँ अमेरिकन र युरोपियन कोरियोग्राफ अनुसार चलेको हो हाम्रो। अनि सबै सफ्टवेयर पार्ट चाहिँ तपाईँ लिने, भोलिन्टरीली लिने, अनि आइएनजिओहरू सबै उनीहरूको इन्ट्रेस्टमा चल्छन्, तिनीहरूको पैसा पनि पवित्र हुने जसले सामाजिक व्यवस्थापन गरेको छ। अनि सोसल इन्भेसनको तपाईँले ग्राउन्ड पनि दिने होइन, अनि त्यहाँदेखि चाहिँ त पोलिसी इन्भेसनको ग्राउन्ड पनि दिने, अनि जो चाहिँ मतलब मुलुकको दीर्घकालीन आर्थिक विकास र पूर्वाधार विकासमा जो महत्त्वपूर्ण योगदान राख्ने सहयोग राशि छ त्यो चाहिँ नलिने भनेपछि योभन्दा मूर्खतापूर्ण कुरो के हुन्छ?
सामान्य भाषामा बुझ्दा एमसीसी एक अमेरिकी संस्था हो जो गरिब राष्ट्रलाई उसको शर्त अनुसार सहयोग गर्ने गर्छ। एमसीसीकै सहयोगमा नेपालमा भने 400 केबी क्षमताको 312 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गरिने र पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रौटा भालुवाङ लमही शिवखोला 99 किलोमिटर सडक स्तर उन्नति पनि गर्ने भनिएको छ। मुख्य गरी विद्युत प्रसारण लाइन र सडकको स्तर उन्नति नै सहयोगको मुख्य उद्देश्य जस्तो देखिएको भए पनि आखिर यसको विरोध किन आवश्यक छ त?
रणनीतिक रूपले गाँसिने होइन भने हाम्रो लागि फाइदाजनक कुरा पनि छ। सबभन्दा फाइदाजनक कुरा दक्षिणतर्फ ट्रान्समिसन लाइन लग्ने, धादिङदेखि उता बुटोलसम्म र भैरवासम्म है, उता चाहिँ वार पार गर्ने। अब त्यसले गर्दाखेरि अब घुमाइ फिराइ कुरा के छ भन्दाखेरि उत्तरले पनि हामी बिजुली किन्छौँ, ट्रान्समिसन लाइन बनाउँछु भनेको छ। उत्तरतिर नलहसियोस् भनेर अमेरिकाले इन्डियातिर जाने ट्रान्समिसन लाइन बनाइदिन खोजेको छ। अर्थात् दक्षिणतिर पो लहसिने, उत्तरतर्फ होइन भन्ने यो सटल डिप्लोमेसी भन्छ यस्तो, त्यो चाहिँ देखिया छ।
जानकार भन्छन् अहिले जे जति विरोध भइरहेको छ यो सबै चीनको उक्साहटमा भइरहेको हो।
अनि सिधै चिनको इन्ट्रेस्टमा विरोध भएको छ नि यो त एमसिसीको। सिधै कुरा, म अमेरिकाको पक्षधर मान्छे होइन। चीन र भारतलाई पहिलो प्राथमिकता राखेर हाम्रा सम्पूर्ण नीति र विधि बन्नुपर्छ भन्ने मान्छे हुँ म, हाम्रो परराष्ट्र नीति पनि बन्नुपर्छ भन्ने मान्छे हुँ म। तर के भने सबै चाहिँ अब हामीहरूले चाहिँ अमेरिका र युरोपियन युनियनलाई समर्पण गरिराखेको अवस्थामा पैसो चाहिँ किन नलिने भन्ने मूर्खताको चाहिँ म त मूर्खतापूर्ण निर्णय अथवा मूर्खतापूर्ण क्याम्पेनको मैले चाहिँ कुनै प्रकारको यसको जस्टिफिकेसन नभेटिरहेको अवस्था हो मेरो।
एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिका लागि अमेरिकाको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 13 करोड अमेरिकी डलर लगानी गरी जम्मा 63 करोड अमेरिकी डलर खर्च हुनेछ। एमसीसीका शर्तमध्ये बुटवल गोरखपुर प्रसारण लाइन निर्माण गर्दा भारतपट्टिको भाग भारतले निर्माण गर्नुपर्ने भएकाले त्यसका लागि उसँग सहमति गर्नुपर्ने, एमसीसीले दिएको रकमको लेखा परीक्षण गर्ने संस्था एमसीसीले स्वीकृत गरेको हुनुपर्ने व्यवस्थाको कारण पनि यतिबेला आलोचना भइरहेको हो एमसीसीको। अर्कोतिर अमेरिकी अधिकारीहरूले एमसीसी इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत नै रहेको बताइसकेपछि आलोचना झन चर्को भएको हो।
उनीहरूको आर्थिक सहायता हामीहरू डाइरेक्ट किनेर दिन्छौँ, तिमीहरूलाई दियो भने तिमीहरू भ्रष्टाचार गर्छौ भनेर इन्डियनले भनेको छ, चाइनिजले भनेको छ भनेर चाहिँ हाम्रो स्थिति बुझेको छैन सबैले अमेरिकनहरूले। स्वाभाविक रूपले हो त्यो। र फाइनेन्सियल ल चाहिँ बाहिरको लाग्छ भनेको फाइनेन्सियल ल त बाहिरकै लाग्छ, निजी क्षेत्रलाई त लाग्छ अनि सरकारलाई पनि लाग्छ, सिधा कुरा हो। फेरि हाम्रा कानुनहरू असाध्यै खराब भएका र कानुनहरू असाध्यै चाहिँ मतलब अव्यवहारिक भएको हुनाले त्यो अमेरिकाले मात्रै लेखेको होइन, इन्डियाले पनि त्यही लेख्नुपर्छ, चाइनाले पनि त्यही लेख्नुपर्छ, जापानले पनि त्यही लेख्नुपर्छ। हाम्रा कानुन नै उल्लु कानुनहरू छन् धेरै।
चीनको बीआरआई अन्तर्गत ऋण समेत लिन हुने तर अमेरिकाको एमसीसी राष्ट्रघाती हुने र यस अन्तर्गत अनुदानसम्म पनि लिन नहुने आखिर किन?
हामी फस्नुहुन्न, पर्नु जानुहुन्न। हामीले यसैले ट्रान्समिसन लाइनको पनि विरोध गर्ने, बाटोको पनि विरोध गर्ने नगर्ने होस्, तर इन्डियासँग गाँसिनु पर्ने, सुरक्षा उनीहरूको स्वार्थसँग टाँसिनु पर्ने भयो भने हुँदैन। त्यो दुईवटा बाटो अलग गरोस् न, हुन्छ। त्यसैले how our government negotiate र आफ्ना कामरेडहरू जो विरोध गर्छन् उनीहरूलाई कसरी सम्झाउनुहुन्छ त्यसमा भर पर्ने कुरा भयो।
विवादको मुख्य चुरो भनेकै एमसीसी आइपिएस अन्तर्गत भएकाले सामरिक स्वार्थ र सैन्य गठबन्धनको समेत अभिष्ट यसले बोकेकाले यो परियोजना नेपालले अनुसरण गर्दै आएको असंलग्न विदेश नीति विपरीत हुनेछ। तर गैर सरकारी संस्था मार्फत होस् वा दूतावास मार्फत नै किन नहोस्, पश्चिमाको स्वार्थ अनुकूल नीति निर्माण गर्न हुने तर सहयोग भने लिन नहुने भन्नु आफैमा मूर्खता भएको जानकार बताउँछन्।
नलिँदाखेरि त हामीहरू के छ भने नीति विधि सबै अमेरिकनहरूलाई र युरोपियनहरूलाई समर्पण गरेर अब पैसो चाहिँ नलिने भन्ने चाहिँ त अब मूर्खलाई त के भन्ने र। मूर्खस्य बलका ठेङ्गा हो, पाडरी पाडरी राष्ट्रवाद भन्ने डम्फु बजाएर हिँड्ने, संविधान पनि जिम्मा लाउने उनीहरूलाई, नीति पनि, आर्थिक नीति पनि जिम्मा लाउने होइन, अरू सामाजिक नीति पनि जिम्मा लगाउने, अनि पैसो चाहिँ नलिने, राष्ट्रवादको डम्फु बजाएर हिँड्ने। यही मूर्खतापूर्ण आनन्दमा, यही मूर्खतामा हामीलाई आनन्द लाग्छ भने त अब के गर्नु त? मैले भनिदिने हो जनतालाई, अब नमाने नमाने, माने मान।
बीआरआई आफ्नो विकासका लागि अपरिहार्य भएको विश्लेषण गर्दै नेपालले सन् 2017मा हस्ताक्षर गरिसकेको छ र हामीले चीनसँग रणनीतिक साझेदारी समेत गरेका छौँ। तर आइपिएस सामरिक स्वार्थबाट अभिप्रेरित सैन्य गठबन्धनको समेत अभिष्ट भएकाले सहभागी नहुने सरकारी धारणा पटक पटक सार्वजनिक भएको छ। यदि प्रतिवेदनको निष्कर्ष सही हो भने नेपालले बीआरआईमा सहभागी हुनु कति उपयुक्त हो भन्ने अर्को प्रश्न पनि उब्जिएको छ।
ताना तान्न त उहिलेदेखि परिरहेकै छौँ, मान्छेहरूले नोटिस नगरेको हो, जनताले नोटिस गर्न थाले। मैले त धेरै पहिलेदेखि नोटिस गरिरहेको हो। जबसम्म मैले सार्वजनिक रूपमा बोलिरहेको छु र लेखिरहेको छु तबसम्म अनवरत रूपमा भनिरहेको छु। नेपाल चाहिँ एसियाका चारवटा फ्ल्यास पोइन्टमध्ये एउटा फ्ल्यास पोइन्ट हो, गम्भीर स्थिति आउन सक्छ भनेर भनिरहेको हो। अब यो जुन तानातान र यो रणनीतिक टकरावको परिस्थितिमा हाम्रो नेतृत्वले चाहिँ व्यवस्थापन गर्न नसकिरहेको अवस्था देख्छु म।
हुन त एमसीसी आइपिएस र बीआरआई कै कोपभाजनमा परेको बताइएको छ। यद्यपि नेपालले भने यसका लागि निकै अघिदेखि पहल गरिरहेको थियो। त्यसकै परिणामस्वरूप एमसीसी सहयोग पाउने नेपाल दक्षिण एसियामा पहिलो र एसियामा इन्डोनेसिया र मङ्गोलियापछि तेस्रो देश बनेको थियो। नेपाल अनुदान पाउन योग्य छ वा छैन भन्ने हेर्न सन् 2011मा एमसीसी पहिलोपटक नेपाल आयो। 2071 माघमा एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गर्यो। 2071 चैत 26 गते नेपाल सरकारका तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वमा एमसीसी निर्देशक समिति गठन भयो। 5 साउन 2073मा एमसीसी र नेपाल सरकारबीच initial engagement technical assistant grant agreement संशोधनसहित पुनः सम्झौता भयो। 2074 भदौ 29 गते नेपाल सरकार र एमसीसी बीच कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भयो भने 2076 असोज 13 गते एमसीसी कार्यक्रम कार्यान्वयन सम्झौता PIA मा हस्ताक्षर भएको थियो। र सरकार यति बेला जसरी विरोध भइरहेको छ यो थाक्दै जाओस् अनि यसलाई अगाडि बढाउने नीति अङ्गीकार गरिरहेको छ।
अब यो एमसीसीको बारेमा चलेको बहस चाहिँ केही राजनीतिक तुष्टिकरणको कुरा होला, कसैलाई केही क्लियरिफिकेसन दिनुपर्ने होला, तर त्यसमा तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ नि त सम्झौतामा के छ। त्यहाँ कहीँ नेपाल चाहिँ सैन्य अमेरिकाको सैन्य रणनीतिको साझेदार हुनुपर्छ भन्ने कुरा कुनै बुँदा छ र? त्यहाँ त छैन। बीआरआईमा पनि जहाँ हाम्रो समर्थन छ, हामी सहभागी छौँ, त्यसमा पनि त्यो कुरा उल्लेख छैन। खालि आर्थिक, सांस्कृतिक र विकास निर्माणसँग सम्बन्ध रहेका कुराहरूमा जोडिएर आएको कुरालाई हामीले गरेका हौँ। अब हुँदै नभएको कुरा छ भनेर हिँड्ने कुरा चाहिँ अब थाक्न दिनुहोस् वा उहाँहरूलाई बुझाउन दिनुहोस्।
हो, जसरी कार्यान्वयनमा जाने बेला जुन विवाद देखिएको छ, यो विवाद 50को दशकमा एमाले जसरी राष्ट्रघातीकरण गरी अरुण तेस्रो जलविद्युत परियोजना नै बन्न नदिने वातावरण सिर्जना गरेको थियो कि त्यस्तै हुने त होइन भन्ने आशंका पनि यति बेला उब्जिएको छ। दर्शकवृन्द, र एमसीसीकै सन्दर्भमा यसको पछिल्लो अवस्थाको सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला नेकपाका नेता भीम रावल उहाँकै निवासबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भीम रावलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अहिले आइराखेको सरकारकै प्रवक्ताको कुरा पनि सुन्यो, उहाँले पनि जसले एमसीसीको विरोध गरिराख्नु भएको छ उहाँहरू नथाक्ने बेलासम्म चाहिँ यो विवाद चलिरहोस्, त्यसपछि चाहिँ हामी जसरी भए पनि संसदबाट यसलाई पारित गर्छौँ भन्ने प्रसङ्ग एकातिर छ भने अर्कोतर्फ आज मात्र अमेरिकी दूतावासका एक अधिकारीले दिएको वक्तव्य अनुसार पनि जुन यो एमसीसी छ यो चाहिँ आइपिएस अन्तर्गतकै कुरा हो भन्ने कुरा पनि आइराखेको छ। यो राष्ट्रिय यति महत्त्वको अथवा राष्ट्रियसँग प्रत्यक्ष जोडिएको वैदेशिक सहयोगको सन्दर्भमा एकमत हुन नसकिराखेको अथवा पार्टी नेकपा पनि एकमत हुन नसकिराखेको र समग्र देश पनि एकमत हुन नसकिराखेको किन होला?
सरकार, पार्टी र नेताको महत्त्व नै सबभन्दा पहिले देशको हितको रक्षा गर्ने कुरामा अन्तर्निहित हुन्छ। कुनै व्यक्तिले के सोध्छ, के गर्छ भन्ने कुरा हेर्दाखेरि पनि सबभन्दा पहिले संस्थागत रूपमा कसरी अगाडि जाने भन्ने कुरा सोच्नुपर्छ। भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीको बैठकबाट यदि यो एमसीसी भन्ने जुन कार्यक्रम छ यो अमेरिकी इन्डो पेसिफिक रणनीति अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भने त्यसमा जान मिल्दैन, किनभने हिन्द प्रशान्त रणनीति सैनिक रणनीति भएको कुरा स्पष्ट छ भन्ने कुरा थायी कमिटीको बैठकमा अधिकांश सदस्यहरूले भन्नुभएको थियो। स्वयं सरकारका परराष्ट्र मन्त्री र सरकारसँग निकट व्यक्तिहरूले समेत यदि यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भने यसको कार्यक्रममा संलग्नता नेपालले लिन सक्दैन र एमसीसी त्यसको अङ्ग हो भने त्यसमा नेपाल कम्युनिस्ट पार्टीले सहमति जनाउन सक्दैन भन्ने कुरा पनि उहाँहरूले भन्नुभएको थियो। र अन्तमा पार्टीको अध्यक्षता गरिरहनुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले सबैका भनाइलाई अन्तिममा सार रूपमा व्यक्त गर्नुहुँदाखेरि अब सचिवालयको प्रधानमन्त्री समेत उपस्थित हुनुभएको बैठकमा एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो कि होइन भन्नेमा हामी छलफल गर्छौँ भन्नुभएको थियो। तर हिजो मात्रै काठमाडौँ स्थित अमेरिकी राजदूतावासका रोजर्स भन्ने एकजना अधिकारीले यो एमसीसी हिन्द प्रशान्त रणनीतिको अभिन्न अङ्ग हो भन्ने कुरा उहाँले प्रश्न पार्नुभएको छ। यो कुरा मैले अगाडि नै मई 14, 2019 मा एकजना उपसहायक मन्त्री डेभिड जे रेन्ज र त्यस्तै गरेर फेब्रुअरी 10, 2019 मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले प्रश्न पार्नुभएको छ भन्ने कुरा मैले त्यो बेलै भनेको थिएँ। र त्यस्तै गरी अमेरिकी रक्षा मन्त्रालयबाट प्रकाशित प्रतिवेदनमा नेपाल र श्रीलङ्का सबभन्दा पछिल्लो हिन्द प्रशान्त रणनीतिमा संलग्न देशहरू हुन् भन्ने कुरा भनिएको थियो। यो तथ्य हुँदाहुँदै अब कसैले होइन यो विषयमा बोल्नेहरू थाक्छन् अनि थाकेपछि चुप लाग्छन् अनि हामी जे पनि गरौँला भन्ने कसैले सोध्छ भने त्यो नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक प्रतिवेदन, नेपालको असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीतिलाई केही पनि होइन, यो हामीले जे चाह्यौँ त्यही हुन्छ भन्ने मानसिकताको उपज हो। यो लोकतन्त्र हो। यो लोकतन्त्र भनेको देशको सर्वोपरि हितको लागि, नेपाली जनताको सार्वभौम सत्तालाई सुदृढ पार्नको लागि हामीले ल्याएको कुरा संविधानको प्रस्तावनामा उल्लेख छ, कम्युनिस्ट पार्टीका दस्तावेजहरूमा उल्लेख छन्। त्यसकारणले अब थायी कमिटीले यदि यो कार्यक्रम इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भने त्यसमा नेपाल जान सक्दैन, जानु हुँदैन भनेर जुन कुरा भनेको थियो, अमेरिकी अधिकारीको काठमाडौँमा भर्खरै दिएको सार्वजनिक भनाइबाट अब नेपाल कम्युनिस्ट पार्टीमा यसबारेमा कुनै विवाद छ भन्ने कुरै भएन। देशभक्त नेपाली जनताले पनि कुनै पनि प्रकारको सैनिक गठबन्धनमा नेपाल जान मिल्दैन, यदि कहीँबाट हामीले स्वतन्त्र रूपमा हाम्रो स्वाधीनता अनुरूप आर्थिक सहयोग हुन्छ भने मात्रै लिन मिल्छ भनेकै छन्।
तर अहिले अब एकातर्फ एक टेलिभिजनलाई प्रधानमन्त्रीले केही हप्ता अगाडि दिएको अन्तर्वार्ताकै कुरा गर्ने हो भने एमसीसी नेपालको हितमा रहेको र यसलाई चाहिँ अहिले चलिराखेकै संसदको अधिवेशनबाट पारित गर्ने भन्ने कुरा आइराखेको थियो। यसको सन्दर्भमा एमसीसीकै सन्दर्भमा केही अर्थशास्त्रीहरू, पूर्व अर्थमन्त्रीहरूबाट पनि यो नबुझेर यसको सन्दर्भमा नेपालमा आउने फाइदाको सन्दर्भमा नबुझेर पनि कुराहरू आइराखेको भन्ने कुरा पनि थियो। उहाँहरूले त योभन्दा अगाडि कतै न कतै आइपिएसभन्दा अलग हो भन्ने कुरा गरिराख्नु भएको थियो। यद्यपि अहिले अमेरिकी दूतावासले नै त्यो विषयलाई स्पष्ट बनाइसकेपछि अब त्यसमा विवाद गरिराख्नु नपर्ला। तर पार्टीभित्र नै प्रधानमन्त्रीको तहबाट त एक प्रकारको कुरा आइसकेको छ। उहाँले त बारम्बार भनिराख्नु भएको छ कि यो जसरी भए पनि यो अधिवेशनले चाहिँ संसदको अधिवेशनले पारित गर्छ। त्यसो भए अब पार्टीले के गर्छ त?
अनि यो एमसीसी कार्यक्रमलाई पारित गर्ने नगर्ने भन्नुभन्दा अगाडि सरकारमा जिम्मेवारी लिएको व्यक्तिहरूबाट, सरकारबाट, हामी सबैबाट यसमा लेखिएका कुरा हुन् कि होइन भन्ने कुरा प्रश्न हुनु पर्यो नि। जस्तो मैले उठाउँदै आएको छु, नेपालमा आयोजनाका सम्बन्धमा एमसीसीलाई चित्त बुझ्ने गरेर नेपाल सरकारले त्यो योजना अगाडि बढाउनु पर्ने र त्यो योजना अगाडि बढाउँदा भारत सरकारको सहमति लिनुपर्ने, यसबारेमा उहाँहरूको भनाइ के, प्रधानमन्त्रीजीको भनाइ के, परराष्ट्र मन्त्रीजीको भनाइ के, त्यो प्रश्न आउनु पर्यो। अस्ति थाई कमिटीको बैठकमा उहाँहरूले यो प्रधानमन्त्री त हुनुहुन्न थियो, परराष्ट्र मन्त्री लगायत केही साथीहरूले के भन्नुभयो भने यो एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन, हुँदै होइन भन्नुभयो। अब काठमाडौँ स्थित अमेरिकी अधिकारी रोजर्सले यो हो भनेपछि उहाँहरूको भनाइ के छ अब? त्यस्तै पार्टीको उच्च पदमा बसेका केही व्यक्तिहरूले सार्वजनिक सञ्चार माध्यममा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भनेर उहाँहरूले भन्नुभयो। अब स्वयं अमेरिकी अधिकारीले हो भनेपछि उहाँहरू के भन्नुहुन्छ? उहाँहरूले जनतालाई जवाब दिनुपर्छ। त्यसकारण यो पारित गर्ने हामी जसरी पनि गर्छौँ भन्ने कुरा र यो स्वयं एमसीसी सम्झौतामा उल्लेख गरेका कुराहरू जुन हामीले बाहिर उठाएका छौँ, जस्तै मैले अघि भारतसँगको स्वीकृति लिनुपर्ने त भनिसकेँ, त्यस्तै गरेर यो बौद्धिक सम्पत्तिको कुरा छ, लेखा परीक्षणको कुरा छ, त्यसपछि सरकारको तर्फबाट खटाउँदाखेरि के गर्ने भन्ने कुरा छ। यी कुराहरूको सम्बन्धमा के छ त भनाइ सरकारको? त्यो कुराहरूमा प्रवेशै नगर्ने, केही पनि नभन्ने, अनि यसको बारेमा गलत प्रचार गर्यो, भ्रम फैलायो, पढेन, अज्ञानी हो भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने। तर अहिले अमेरिकी अधिकारी जो काठमाडौँबाट उहाँले आफ्नो धारणा अगाडि राख्नु भएको छ, उहाँको भनाइबाट अज्ञानी को रहेछ वा ज्ञान भएर पनि नेपाली जनतासँग झुटो कसले बोलिरहेको छ भन्ने कुरा त घटनाक्रमले देखायो नि। म यही प्रसङ्गमा अर्को कुरा भन्न चाहन्छु। श्रीलङ्कामा पनि महेन्द्र राजपक्षे प्रधानमन्त्री भइसकेपछि हालै मात्र यो एमसीसी कार्यक्रमको सम्बन्धमा विभिन्न कुराहरू उठेको हुनाले कोलम्बो विश्वविद्यालयका प्राध्यापकको नेतृत्वमा त्यहाँका पूर्व परराष्ट्र मन्त्री, त्यहाँका यातायात पूर्व परराष्ट्र सचिव, यातायात सचिव, राष्ट्रपति कार्यालयका सल्लाहकार समेतको छानबिन समिति त्यहाँ गठन भएको छ। अनि श्रीलङ्का र नेपाल सबभन्दा पछिल्लो समयमा यो एमसीसी यो का सहभागी भएका छन् भनेर जुन रक्षा मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ, हाम्रो देशका परराष्ट्र मन्त्रीले अमेरिका भ्रमण गरेको लगत्तै यो कुरा आएको थियो। श्रीलङ्काले पनि त यसलाई अहिले स्थगित गरिसकेको छ। अनि यहाँ यी विषयमा नजाने, नेपाली जनताले उठाएका यो सम्झौताको बारेमा रहेका केही प्रावधानको सम्बन्धमा उठेको प्रश्नको जवाब नदिने, अनि यत्तिकै हामी जसरी पनि पास गर्छौँ, म जसले यो कुरा उठाएको छ उनीहरूले कुरै थाहा पाएको छैन भनेर कसैले यदि भन्छ भने यो जनताप्रतिको, देशप्रतिको संवेदनशीलता, उत्तरदायित्वपूर्ण सोच र दृष्टिकोण हो जस्तो मलाई लाग्दैन।
आजको दिनमा जो एमसीसीको पक्षमा बोलिराख्नु भएको छ उहाँको कुरा भारतसँगको जुन विद्युत प्रसारण लाइनको कुरा छ त्यो विद्युत भारतलाई नै बिक्री गर्नुपर्ने अथवा भारतसँगको व्यापार गर्नुपर्ने भएको कारणले गर्दाखेरि उसको सहमति पनि आवश्यक भएको कारणले गर्दाखेरि त्यति धेरै त्यसलाई उचाल्नुपर्ने विषय नरहेको भन्ने कुरा उहाँहरू गर्नुहुन्छ। लेखा परीक्षणको सन्दर्भमा चाहिँ अमेरिकाको एमसीसीले स्वीकृत प्राप्तले गर्नुपर्ने भन्ने कुरा हो, तर त्यसमा चाहिँ नेपाललाई फेरि त्यो गर्न नपाउने भन्ने कुरा चाहिँ छैन त्यसमा भन्ने कुरा पनि उहाँहरूको आइराखेको छ। र आजको दिनमा मात्र एमसीसी जुन अब कार्यान्वयनको संसदबाट पारित भइसकेपछि त कार्यान्वयनको तहमा जग्गा अधिग्रहणपछि कार्यान्वयनको तहमा जाँदैछ भनिसकेपछि निकै लामो समयदेखि नेपाल आफ्नै पहलमा त्यो सहयोग ल्याउनको लागि नेपालले पहल गरिराखेको थियो र बिचमा धेरै सम्झौता हुँदै आजको दिनसम्म आयो। अब यो कार्यान्वयन हुने तहमा जसरी विरोध भइराखेको छ, यो आइपिएस र बिआरआईको भाजनमा पर्यो अथवा चीनको उक्साटमा यो भइराखेको छ भन्ने कोणबाट पनि फेरि केही विश्लेषकले विश्लेषण गरे पनि सुनिन्छ। यो सन्दर्भमा चाहिँ यहाँको जवाफ के छ?
यो बिआरआई या अर्थात् कुनै शक्ति राष्ट्रको कुरासँग जोड्ने नजोड्ने कुरा जसले यस्तो खेल खेलिरहनु भएको छ उहाँहरूलाई थाहा होला। हामीले हाम्रो देशको हित हेर्ने हो र जहाँसम्म तपाईँले यो प्रसारण लाइन भारतमा विद्युत बेच्ने हुनाले अनि यो भारतको सहमति लिनुपर्ने हो भन्ने जुन कुरा आएको छ, त्यसो भए भारतसँग हामीले व्यापार गर्नु पर्यो, भारतसँग हामीले सिमानामा कुनै कुरा गर्नु पर्यो भने त्यो सम्बन्धमा हामीले कुनै पनि देशसँग कहीँ कहीँ पनि भारतको सिमाना नजिक या भारतको सँगको कुनै व्यापारसँग सम्बन्धित कुरा कुनै सम्झौता गर्नु पर्यो भने त्यसो भए भारतसँग सोध्नुपर्ने के त्यही स्थापित गर्न खोज्या हो त सरकारले? के त्यही हो त नेपालको संविधानको मार्गनिर्देशन? यो प्रश्न उठ्छ कि उठ्दैन? यो अत्यन्त खतरनाक कुरा हो यो त्यस्तो तर्क। र जहाँसम्म कतिपय मान्छेले तर्क दिन्छन् होइन अब नेपाललाई गरिबीबाट मुक्त गर्नको लागि, यो देशलाई सहयोग गर्नको लागि हो, हामीले गरिब जनताको जीवनलाई माथि उठाउनुको लागि यो गरे हौँ भन्ने तर्क पनि कतिले दिएको मैले देखेँ। त्यसो भए मैले त्यसको जिज्ञासा राखेको छु, नेपालका अत्यन्त पछाडि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश जस्ता ठाउँहरूमा नेपाल सरकारको 13 अरब रुपियाँसम्म लगानी छ। यो अमेरिकनहरूको मात्र लगानी होइन, त्यहाँ एक पैसा पनि खर्च नगर्ने के कारणले होला त? अनि के कारणले खालि भारतसँग मात्रै जोड्ने, भारतसँग मात्रै कारोबार गर्ने कुरामा यो खर्च गर्ने कुराको रहस्य के होला? प्रश्न भयो नि। अब अमेरिकी अधिकारीको भनाइबाट प्रश्न भयो, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन अमेरिकाको शुद्ध सैनिक रणनीतिबाट सञ्चालित छ, नभए यस्तो यो भ्रम फैलायो या जनतामा साँचो कुरा गरेन भन्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले अमेरिकाको रक्षा मन्त्रालयबाट प्रकाशित प्रतिवेदनका ती पाना दफाहरूमा यस्तो लेखेको छ भनेर नेपाली जनतालाई जानकारी गराउने त्यति आँट गर्नुहोस् न त। त्यहाँ प्रष्ट रूपमा लेखेको छ, केही केही मुलुकहरूको विरुद्धमा केही केही मुलुकहरूलाई साथमा लिएर अमेरिकाको सैनिक शक्ति विश्वव्यापी रूपमा शक्तिशाली बनाउने, अमेरिकाको प्रभाव कायम गर्नुको लागि यो सैनिक रणनीति हो भन्ने कुरा त त्यसका पाना पानामा लेखिएको छ। अनि त्यस्तो रणनीतिमा जानुको लागि नेपालको स्वतन्त्र परराष्ट्र नीतिले के अनुमति दिन्छ? अनि नेपालको कुनै ठाउँमा प्रसारण लाइन बनाउनुको लागि, एउटा कुनै बाटो बनाउनुको लागि नेपालको स्वाधीनता, नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई बन्दकीमा राखे पनि हुन्छ भन्ने तर्क दिनु भनेको योभन्दा गैरजिम्मेवार कुराहरू के हुन सक्दछ?
अब अमेरिकाको तर्फबाट त एक प्रकारको उनीहरूले यो आइपिएसकै एउटा हिस्सा हो भन्ने हिसाबले बोलिसकेको अवस्था छ र सरकारले पनि एक हिसाबले चाहिँ यो अब हामी अगाडि बढाउँछौँ भन्ने कुरा पनि आइराखेको छ।
कतिपय व्यक्तिहरू जो एमसीसीमा जागिर खाइरहनु भएको छ त्यसबाट लाभ उठाउनु भएको छ।
अबको बाटो चाहिँ यहाँले के देखिराख्नु भएको छ? अब विकल्प चाहिँ के हुन सक्छ, समाधान चाहिँ के हुन सक्छ? यो बहस जसरी अगाडि बढिराखेको छ, यो समाधान अथवा निर्क्युल कसरी हुन सक्छ?
होइन, मैले पहिलेदेखि नै भन्दै आएको छु, यदि यसमा अमेरिका र नेपालको बिचमा जो अहिलेसम्म हामीले राम्रो सम्बन्ध कायम गरेका छौँ र हामी त्यो सम्बन्ध आगामी दिनहरूमा पनि अगाडि बढोस् भन्ने हामी सबैको चाहना हो। म स्वयं पनि अमेरिकाको सहयोग लिनु हुँदैन या अमेरिकाको बारेमा यत्तिकै विरोध गर्नुपर्छ मेरो दृष्टिकोण होइन। मेरो भनाइ के हो भने सम्झौतामा नेपालको सार्वभौम सत्ता, पूर्ण आफ्नो अधिकार, आत्मनिर्णयको अधिकार, स्वाधीनतामा आँच आउने किसिमका प्रावधानहरू हटाइनुपर्छ र त्यस्तै गरेर नेपालको आर्थिक हित हुनुको लागि हामीले जे काम गर्नुपर्ने हो त्यसमा नेपालको सरकारको तर्फबाट खटाउनु पर्ने कर्मचारी, हामीले आफ्नो लेखा परीक्षण गर्न पाउने कुराहरू त्यहाँ स्थापित हुनुपर्छ। त्यस्तै गरेर हामीले नेपालभित्र कुनै पनि विकास आयोजनाहरू अगाडि बढाउँदा कुनै पनि देशको सहयोग लिँदा भारत वा चीन कसैसँग सोध्नुपर्ने, कसैको सहमति लिनुपर्ने र अनि त्यसको माध्यमबाट नेपालको सार्वभौमतालाई सीमित गरिदिने, त्यो हटाउनुपर्छ। त्यसको साथसाथै अर्को खतरनाक प्रावधान त्यसमा के छ भने नेपालको कानुन भन्दा यो सम्झौताका कुराहरू माथि छन् भन्ने कुरा लेखिएको छ। अर्थात् नेपालको मूल कानुन भनेको नेपालको संविधान हो, अरू कानुनहरू पनि छन् र त्यो सम्झौताका कुनै पनि प्रावधानहरू नेपालको कानुनसँग बाजेमा त्यो सम्झौताका प्रावधानहरू लागू हुनेछन् भन्ने छ। यसको अर्थ के भयो? अमेरिकाको एमसीसी ऐन छ अमेरिकामा, त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी ऐन छ। अब त्यो ऐनको व्यवस्था नेपालमा लागू हुने भयो, नेपालको संविधान होइन, नेपालको कानुन होइन। यसको जवाब दिनु पर्यो। यसलाई हामी अरूलाई थकाएर यो बोल्ने मान्छेहरू चुप लाग्छन् अनि हामी आफूलाई जे मन लाग्छ त्यो गर्छौँ भन्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले यो कुराको जवाब दिनु पर्यो। के नेपालको संविधानभन्दा माथि अरू कुनै देशले बनाएको कानुन यहाँ लागू हुन्छ? हाम्रो देश स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा यसरी अर्काको कानुन, हाम्रो कुनै सम्झौताका शब्दहरू हाम्रो कानुनभन्दा माथि जाने हुन सक्दछ? यस्ता खालका कुराहरूलाई संशोधन गर्नुपर्छ। दुईटा देशको पारस्परिक समानताको आधारमा, सार्वभौम समानताको आधारमा यदि यो सम्झौता हुन्छ भने यसमा मेरो कुनै आपत्ति होइन। तर हाम्रो देशको स्वाधीनता, हाम्रो स्वतन्त्रता, आत्मनिर्णयको अधिकार, हाम्रो कानुन आदिको अवमूल्यन हुने किसिमले यो कुनै 55 अरब र केही पैसामा त्यो बन्दकी बन्न सक्दैन, बन्दकी बनाउनु हुँदैन।
हस्
हाम्रो स्थायी कमिटीको भनाइ पनि त्यही नै हो।
हस्
त्यहाँ अधिकांश सदस्यहरूबाट यो व्यक्त विचार हो। तदनुरूप नै पार्टी अगाडि बढ्नुपर्छ र पार्टीले गरेको निर्णय बमोजिम सरकार चल्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता भीम रावल र उहाँसँग हामीले खास गरी एमसीसीको सन्दर्भमा उठिराखेका विविध प्रश्न पछिल्लो बहसमा केन्द्रित रहेर संवाद गऱ्यौँ। र अबको क्रममा यहाँहरूलाई हामीले कार्यक्रमको सुरुवातमै पनि भनेका थियौँ कि नेपालमा उपभोक्ताको संरक्षण, उपभोक्ताको अधिकारको संरक्षण गर्नको लागि भनेर विभाग नै बनाइएको छ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग। तर उक्त संरक्षण विभागले उपभोक्ताको हित संरक्षण गरिराखेको छ कि छैन भन्ने सन्दर्भमा एउटा पछिल्लो उदाहरण, जति बेला कुखुराको अन्डा र कुखुराको मासुको सन्दर्भलाई लिएर पछिल्लो समय जसरी कृत्रिम रूपमा त्यसको भाउ बढिराखेको छ, तर त्यसलाई नियन्त्रण गर्न नसकिराखेको पछिल्लो आवाज आइराखेको छ, यसलाई नै केन्द्रित बनाएर हामीले यो रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट। नेपाल ह्याचरी उद्योग सङ्घले केही दिन अगाडि चिकन होलिडे मनायो। चिकन होलिडेकै नाममा सङ्घले कुखुराका चल्ला र अन्डा नष्ट गर्ने अभियान नै चलायो। अभियान सकिए लगत्तै कुखुरा व्यवसायी र अन्डा उत्पादकहरूले आफ्नो उत्पादनको मूल्य एकाएक बढाए।
फर्ममा पसेर चल्ला मार्ने काम गरियो नि, त्यो नै गैर कानुनी काम भइसक्यो। त्यो अवस्थामा राज्यका निकाय जागरुक बन्नु पर्थ्यो। हामीले त विशेष गरी केन्द्रीय निकाय हो उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकाय, त्यो निकायले कारवाही गरेर के हो त, माग र आपूर्तिमा प्रभाव पर्छ पर्दैन, मूल्यवृद्धि हुन्छ हुँदैन, कृत्रिम अभाव हुन्छ हुँदैन, भोलिको दिनमा उपभोक्ताको जुन मौलिक अधिकार उनीहरूले घोषणा गरेको मूल्य फेरि उनीहरूले तोकेको मूल्य अनुसार जस्तो अहिले पनि पत्र पत्रिकामा उनीहरूले मूल्य तोकिरहेको अवस्था छ। कुखुरा व्यवसाय सङ्घले कुखुराको मासुको मूल्य तोक्छ, अन्डा उत्पादक सङ्घले विक्रेता सङ्घले अन्डाको प्रतिकोटा मूल्य तोक्छ। भनेपछि त्यो तोकेको मूल्यमा खाने पाउने उपभोक्ताको अधिकारमाथि कुण्ठित जो जसले गरे ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। विशेष गरी सङ्घले मूल्य तोक्नै पाउँदैन, अन्डा उत्पादक सङ्घले अन्डाको मूल्य तोक्न पाउँदैन, मासु व्यवसायी सङ्घले मासुको मूल्य तोक्न पाउँदैन, ह्याचरी उद्योग सङ्घले अब हामी बजारमा जस्तो कि उदाहरणको लागि दिनमा 500 केजी मासुको डिमान्ड छ भने हामी अब 400 भन्दा पठाउँदैनौँ, 100 चाहिँ हामी बजारमा त्यो एउटा अभाव सिर्जना गर्छौँ भन्न पाइँदैन। किनकि त्यस्तो किसिमको जुन त्यो कार्टेलिङ हो त्यो कानुनले निषेध गरेको कुरा छ, त्यसलाई कारवाही गर्नुपर्ने थियो, कारवाही गरिएन। कारवाही नहुनु, यता बजारमा चाहिँ अराजकता बढ्दै जानु, व्यवसायको मनोमानी बढ्दै जानु र निरीह उपभोक्ता ठग्दै जानु भन्ने बित्तिकै राज्यको मूल्यमा त बिना त्यो काम सम्भव छैन भन्ने आशंकाले हामीले राज्यको मूल्य भन्ने।
नेपाल अन्डा उत्पादक सङ्घले कुखुराको ठूलो अन्डाको मूल्य प्रति क्रेट 290 रुपैयाँ तोकेको छ, जबकि चिकन होलिडे नामको अभियानभन्दा अघिसम्म ठूलो अन्डाको प्रति क्रेट मूल्य 275 रुपैयाँ थियो। त्यस्तै मध्यम खाले अन्डाको प्रति क्यारेट मूल्य 255 रुपैयाँबाट 20 रुपैयाँले बढाएर 275 रुपैयाँ पुर्याइएको छ। सङ्घले चिसोले उत्पादन घटेको र किसानले उचित मूल्य नपाएकाले मूल्य बढाउनु परेको बताए पनि उपभोक्ता अधिकार कर्मी भने यसलाई राज्य संरक्षित लुट नै भनिरहेका छन्। त्यसो त कुखुराको अन्डाको मात्र कहाँ मूल्य वृद्धि भएको हो र? अन्डाको मूल्य बढाइएको केही दिनमै राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घको बैठकले मासुको मूल्य पनि बढायो। सङ्घले प्रति किलो 250 रुपैयाँ रहेको ब्रोइलर कुखुराको मूल्य प्रति किलो 20 रुपैयाँ बढाएर 270 रुपैयाँ तोकेको छ। सङ्घले पुनः प्रति किलो 15 रुपैयाँ बढाएर यति बेला मासुको प्रति किलो मूल्य 285 रुपैयाँ तोकेको छ। यद्यपि बजारमा यति बेला योभन्दा पनि बढी मूल्यमा मासु बिक्री भइरहेको छ, जसलाई उपभोक्ता अधिकार कर्मी राज्य संरक्षित लुट भनिरहेका छन्।
नेपालको संविधान उपभोक्ता संरक्षण ऐन 2075ले बर्खिलाप गरेको यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्नुपर्ने उपभोक्ताको अधिकारमाथि कुण्ठित गर्ने प्रयासले बजारमा सामान्य सिद्धान्त माग बढ्यो भने माग र आपूर्तिमा प्रभाव पार्ने गरी आपूर्ति कम गरी मूल्य बढाउने अभिप्रायले विशेष गरी कुखुराको मासुको अन्डाको मूल्यमा जुन बढाउने र बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र आपूर्ति नै कम गर्ने बित्तिकै बजारमा चाहिँ त्यसको माग र आपूर्तिको तालमेल मिल्दैन अनि मूल्य बढाउन पाइन्छ भन्ने अभिष्ट प्रायले जसरी नेपाली ह्याचरी उद्योग सङ्घले कुखुरा तयार हुनको लागि तयारी अवस्थामा रहेको चल्ला नष्ट गर्नु, अन्डा उत्पादक सङ्घ तर्फबाट अन्डाहरू नष्ट गरिनुले बजारमा त्यसो प्रभाव परिसकेको छ। आन्दोलन रोकिएको उनीहरूको घोषित आन्दोलनको एक हप्ताभित्रमा नै कुखुराको मासु 250बाट 310-20 पुगिसकेको अवस्था छ भने तपाईँ अन्डाको मूल्य पनि वृद्धि भइसकेको छ। भनेपछि यो पूर्ण रूपमा कार्टेलिङ हो। बजारमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गर्नको निमित्त र उपभोक्ता विरुद्ध अपराध कायम गर्नको निमित्त यो किसिमको गलत कार्यहरू गरियो।
व्यवसायीले सङ्गठित रूपमा नै आपूर्तिलाई प्रभावित गरी जसरी कुखुरा र अन्डाको मूल्य वृद्धि गरिरहेका छन्, यसबारेमा बुझ्न हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि पुग्यौँ। विभागको भनाइ छ कि अनुसन्धान चलिरहेको छ। अनुसन्धान सकिए लगत्तै अब छिट्टै कारवाहीको प्रक्रिया सुरु हुन्छ।
अहिले चाहिँ पछि मिडियामा उहाँहरूले चाहिँ आफ्नो समिति महासङ्घ यिनीहरूबाट मूल्य नयाँ मूल्य निर्धारण गरेको सूचनाहरू पनि निकाल्नु भएको देखियो। त्यसबाट के देखिन्छ भने कम्पेरिटिभली तुलनात्मक रूपमा मूल्य बढाएकै देखिन्छ। त्यसैले एउटा घटनाले अनि इम्प्याक्ट गरेर अर्को कुनै भनौँ न अस्वाभाविक घटना घट्छ, मार्केटसँग सम्बन्धित घट्छ, उपभोक्तासँग सम्बन्धित घट्छ भने हामी त्यो जसले त्यो घटना घटाएको थियो ऊ जिम्मेवार हुनुपर्छ भन्छौँ। हाम्रो ऐनले पनि त्यही भन्छ, उपभोक्ता संरक्षण ऐनले त्यही भन्छ। त्यही लाइनमा हामी र पशु सेवा विभागले संयुक्त रूपमा समन्वयमा हामी उहाँहरूको चाहिँ जवाब खोजेका छौँ। के कारणले यो चाहिँ बढाइयो, किन यी घटनाहरू घटे, किन ऐन अथवा कानुन विपरीतका कामहरू भएका छन् भनेर चाहिँ हामीले जवाब मागेका छौँ। जवाब, उहाँहरूको उत्तर, त्यसपछि उहाँहरूसँग हामीले लिनुपर्ने थप स्पष्टीकरणदेखि लिएर यी कुराहरू हामी जुटाउँछौँ र कारबाहीमा जान्छौँ।
विभागले कारवाही गर्ने बताए पनि मासु र अन्डाको मूल्य वृद्धिमा चल्ला, अन्डा र मासु उत्पादक अनि सरकारकै मिलीमहत्व भएको आरोप लागिरहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 होस् वा कालोबजारी ऐनमा उपभोक्ताको अधिकारलाई सुरक्षित गरिएको छ र संविधानको धारा 44ले उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा नै सुरक्षित गरेको छ, तर त्यसको कार्यान्वयनमा भने सरकार निष्प्रभावी देखिएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा भने झैँ सरकार घरि ठेकेदारको स्वार्थमा नाचिराखेको जस्तो देखिन्छ भने घरि व्यवसायीहरूले खुलेआम रूपमा आम उपभोक्तालाई ठग्दा पनि मौन बसेको जस्तो देखिन्छ। यो कहिलेसम्म, हामी यही प्रश्न गर्दै आजको लागि कार्यक्रमलाई निर्धारित समय पनि सकिएको छ। त्यसकारण जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।